गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सुशीला कार्की सरकारको घर्रामा थन्किएका बेला सार्वजनिक सञ्चार माध्यमबाट प्रतिवेदनको अंश सार्वजनिक हुन थालेको छ। हजारौं पृष्ठको प्रतिवेदनको केही अंश जनआस्थाले बुधबार सिलसिलेवार रूपमा सार्वजनिक गरेसँगै राष्ट्रिय राजनीतिमा खैलाबैला सुरु भएको छ। सरकारले लुकाएर राखेको प्रतिवेदनको अंश सञ्चार माध्यमबाट सार्वजनिक भएपछि फेरि मुलुक तरङ्गित भएको हो। प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्र कुबेर खापुङलाई दोषी किटान गर्दा रवि बालेनहरू पनि घटनाको केही अंशियारी ठानेको छ। आयोग समक्ष कसले के बयान दिए? केपी ओली 2082 साल चैत्रमा काठमाडौँको तीनकुनेको घटनापछि सबै सुरक्षा निकायहरूलाई त्यस्ता घटनाको सन्दर्भमा कमभन्दा कम जनधनको क्षति होस् र अवाञ्छित तत्त्वको घुसपेट नहोस् भन्नेतर्फ सुरक्षा निकायलाई निर्देशन दिने गरेको थिएँ। केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री रहने हुँदा सुरक्षा संवेदनशीलता र सोसँग सम्बन्धित सूचनाहरू गृहमन्त्रीसँग हुने हुँदा तत्कालीन गृहमन्त्रीलाई जवाफका लागि आयोगमा जान भनेको हो। धेरै विषय गृहमन्त्रीको जवाफबाट खुलेकै होला। वास्तवमा भाद्र 23 र 24 गते देशमा हालसम्म नभएको अकल्पनीय र बर्बरतापूर्वक घटना घट्यो। भाद्र 23 गते जेनजी पुस्ताद्वारा भएको आन्दोलनको दौरान भएका तत्काल र तुरुन्त हुने घटनाको सन्दर्भमा प्रधानमन्त्रीलाई सोझै जानकारी गराउने विषय होइन। प्रधानमन्त्रीले प्रहरीलाई आदेश दिने होइन। यसका लागि गृह मन्त्रालय विभागीय मन्त्रालयकै रूपमा रहन्छ। तर्कपूर्ण ढङ्गले प्रधानमन्त्री यो विषयमा जवाबदेही हुँदैन। सुरक्षाकर्मीमाथि नै आक्रमण गर्ने, सुरक्षाकर्मीहरूका ड्रेस बन्दुक खोसी लगाई सेल्फी खिच्ने जस्ता उच्छृङ्खल क्रियाकलाप गर्ने कार्य पक्कै पनि आन्दोलनको घोषणा गरेका जेनजीले होइन। आन्दोलनको फाइदा उठाएर घुसपेट समूहबाट भएको हो। जेनजीहरूले आफ्ना मागहरू हाइज्याक्ट भयो, हाम्रो उद्देश्य यस्तो थिएन, शान्तिपूर्ण आन्दोलन थियो भनेकै छन्। संसद भवन जलाउने प्रयास 23 गते भएकै हो। सो दिन आन्दोलनमा युवाहरूलाई अगाडि लगाएर आफ्नो उद्देश्य पुरा गर्ने समूहले सुनियोजित रूपमा युवाहरूमा उत्तेजना सिर्जना गरी ज्यान नै हताहती हुने सम्मको स्थिति सिर्जना गराएको हो। भाद्र 23 गतेको घटनामा प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार हुँदैन, यो भन्ने पनि होइन। यस्ता प्राविधिक प्रश्नहरू सम्बन्धित व्यक्तिहरूले जवाफ दिनुभएकै होला। बालेन शाह 2082 साल भाद्र 23 र 24 गते म सरकारी निवास लैनचोरमा थिएँ। 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो, तर आन्दोलनमा थिइनँ। बालेनको बयान कागज बेहोरामा उल्लेख छ। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको हो। 23 गते स्थिति तनावपूर्ण हुँदै गएको बेला सञ्चार माध्यमबाट थाहा पाएँ। मेरो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गर्यो, बालेनले भनेका छन्। जनधनको रक्षाका लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात प्रहरी र अन्य विभागसँग समन्वय गरेको उनको भनाइ छ। घटना पश्चात महानगर प्रहरी बल लगायतका अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो। 24 गतेको घटना दुःखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतङ्कवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको हो। उनले बयानमा भनेका छन्, राष्ट्रपति र सेनापतिको आग्रहमा आन्दोलनलाई शान्त पार्न आफूले भूमिका खेलेको उनको भनाइ छ। आन्दोलनको सबै जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्ने उनको भनाइ छ। रवि लामिछाने। रासोपा सभापति रवि लामिछानेले जेनजी विद्रोहका क्रममा 24 भदौमा भएको घटनामा आफू र आफ्नो पार्टीको संलग्नता नरहेको कार्की आयोगलाई बयान दिएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई दिएको बयानमा सभापति लामिछानेले सो दावी गरेका हुन्। भदौ 24 को घटनामा मेरो र मेरो पार्टीको संलग्नता नरहेको स्पष्ट पार्दै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हिंसात्मक क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका नखेलेको जनाएका छौँ र यदि कोही संलग्न भेटिए कडा कारबाही गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यस्तै लामिछानेले नक्खु स्थित कारागारबाट आफ्नो चाहना विपरीत बाहिर निस्किएको बयान दिएका छन्। तर आयोगले रवि लामिछाने जेलबाट बाहिर निस्किएको समाचारपछि देशभरका जेलमाथि आक्रमण भएको उल्लेख गरेको छ। शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गत 23 र 24 भदौको घटना नितान्त षड्यन्त्र भएको बताएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको बयानमा देउवाले ती दिनको घटना षड्यन्त्रपूर्वक भएको तर कसले गर्यो भन्ने थाहा नभएको बताएका छन्। देउवाले 23 र 24 भदौको दिन निवासमा के के भयो भन्ने बारे धेरै खुलाएका छैनन्। त्यस दिनबारे उनले भनेका छन्, 2082 भाद्र 23 गतेको दिन म बुढानीलकण्ठ वडा नम्बर 2 बासुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका बालुवाटारमा पनि उपस्थित भई मैले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेर तत्कालीन प्रधानमन्त्रीले हटाउनु भएको थियो, तर म कुनै औपचारिक बैठकमा सहभागी थिइनँ। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू मेरो निजी निवासमा भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जेनजीका युवाहरूले बचाए। हामी राति 22 बजेतिर सुरक्षित स्थान पुग्यौँ।
उनले सामाजिक सञ्जालमा चर्चा भए जस्तै आफ्नो घरमा ठूलो परिमाणमा पैसा नभएको बताएका छन्। राजु अर्याल, महानिरीक्षक, सशस्त्र प्रहरी बल। 2082 साल भाद्र 23 गतेको आन्दोलनपछि जेनजी युवा पुस्ताहरूले प्रयोग गरेको रेडिट, डिस्कर्ड, एक्स लगायतका सामाजिक सञ्जालहरूको बारेमा सशस्त्र प्रहरी बलको सूचना सङ्कलन प्रणाली र सङ्गठनात्मक संरचनाबाट कुनै रिपोर्टिङ भएको थिएन। आन्दोलनबाट सङ्घीय संसद भवनमा आक्रमण गर्ने बारे कुनै ठोस पूर्व सूचना प्राप्त नभएको भए तापनि विश्लेषणको आधारमा गत चैत्र 15 गते तीनकुनेमा भएको आन्दोलन र घटना पश्चात सङ्घीय संसद भएको बानेश्वर क्षेत्रलाई उच्च सुरक्षा चुनौती भएको क्षेत्रका रूपमा राखिएको थियो। सशस्त्र प्रहरी बल नेपालका कमान्डरहरूलाई सुरक्षा चुनौतीको विश्लेषण गरी सुरक्षा सतर्कता अपनाउन र सबै जिल्ला सुरक्षा समितिबाट एकीकृत सुरक्षा योजना बनाई अन्य सुरक्षा निकायहरूसँग प्रभावकारी समन्वयमा रही सुरक्षा परिचालन हुनु सङ्गठनात्मक संरचना अनुरूप कार्य विभाग मार्फत निर्देशन दिएको थियो। नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिनु पूर्व यसबाट उत्पन्न हुने सुरक्षा चुनौती सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालसँग कुनै राय सल्लाह लिएको थिएन। भाद्र 23 गतेको आन्दोलनका क्रममा निषेधित क्षेत्र तोडी सङ्घीय संसद भवनतर्फ आन्दोलनकारीहरू आइरहेको सूचना कार्य विभाग मार्फत गृह मन्त्रालयमा रहँदा पाएको थिएँ। सो अवस्थाको मूल्याङ्कन गरी प्रभावकारी र समन्वयात्मक सुरक्षा व्यवस्थाका लागि कार्य विभाग प्रमुख मार्फत निर्देशन दिएको थिएँ।